मैले केही गीतहरूमा गरेको छु।
लेख्ने चाहिँ प्रयास गर्नुभयो दाजु?
अब लेख्ने प्रयास गरेको भए त लेख्थे पनि होला, तर अब यो कस्तो भने गीत साहित्य अलिक फरक विधा भयो, अनि सङ्गीत र गायकीको विधा चाहिँ अब अलमोस्ट एउटै हो। त्यसले गर्दाखेरि सङ्गीतसम्म चाहिँ नि एउटा कुनै कुनै गीतमा अब मैले गरेँ, तर अब उतातिर चाहिँ म किन गइनँ भने अब म त्यस्तो साहित्यको विद्यार्थी पनि होइन। अनि अब मैले गीत लेखेँ भने अब म जब कालीप्रसाद रिजालको गीत गाइरहेको छु, दिनेश अधिकारीको गीत गाइरहेको छु, आनन्द अधिकारीको गीत गाइरहेको छु भने मैले आफ्नो त त्यो लेभलमा म त पक्कै पनि लेख्न सक्दिनँ। सो why not उहाँहरूको गीत मैले गाउने होइन। र गीतमा शब्दको एउटा ठुलो सबैभन्दा एउटा दह्रो घरको चाहिँ एउटा जग बलियो हुनुपर्छ भन्छ नि, त्यो जग भनेकै शब्द हो। त्यसले नै गीतलाई,
म यो सोध्नेवालै थिएँ, हजुरले निकालिदिइहाल्नु।
गीतलाई टिकाउने हो। त्यो आज पनि मेरा कति गीतहरू अहिलेसम्म पनि बाँच्नुको कारण त्यो शब्द नै हो। सङ्गीतले एउटा अट्र्याक्ट गर्छ मान्छेलाई, सुन्ने बित्तिकै एउटा क्याच गराउने, तर त्यसलाई दिगो बनाउने चाहिँ शब्द नै हो। त्यसले गर्दाखेरि त्यो शब्दहरू हामीले लेख्यो भने सायद त्यो लेभलमा लेख्न पक्कै पनि नसकिएला भनेर मैले लेखनतिर त्यति उ गरिनँ।